हेलो, तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली सपनाहरूको टिभी।
हामी चाहिँ अहिले बौद्धमा छ।
बौद्धको विषयमा कुरा गरिरहेछौँ।
कलेज पढ्ने उमेरमा स्कुल पढेर नेपालको विकास कहिले हुन्छ कि सरकार केही गर न यार।
What's up guys, how are you all doing? I hope you all are having very good time and amazing time. आज पनि म सन्दीप कार्की अनि हाम्रो मनोज ब्रोसँग छौँ हैन।
ए क्यामेरा त यहाँ
आज चाहिँ हामी बौद्धमा बबाल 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 टाइपको प्र्याङ्क गर्दैछौँ।
बबाल, अति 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 बबाल।
On screen prank, yes, fake interview,
यो fake interview prank,
fake reporter prank गरेर आउँदैछ।
मान्छेलाई धोपी चढाउने आज हैन,
बबाल केटाहरूले रैला हान्छ, रैला हान्छ। दाइलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद छ।
हजुरको नाम?
मेरो विकास सुनुवार।
हजुर कहाँबाट आउनुभयो होला?
म रामेछाप, अहिले कपनबाट।
के गर्दै हुनुहुन्छ यहाँ?
म खासै त्यस्तो प्रोफेसनल जागिर त छैन।
हजुर हजुर।
टाइम भएको बेला बौद्धतिर आइरहेको छु।
एकदम जेन्टलम्यान देखिनुहुन्छ।
त्यसको बारेमा चाहिँ मेरो आफ्नो व्यक्तिगत सोचाइ चाहिँ के छ?
एकैछिन एकैछिन, म क्वेसन सोध्न पऱ्यो नि त, मैले त क्वेसनै सोधेको छुइनँ होइन, तपाईँले बोल्न थाल्नुभयो।
अहिले चाहिँ नेपालमा चाहिँ अलिकति पल्युसनहरू हुन्छ नि, यो धुलो धुवा अलिकति कम भएको छ, यसमा चाहिँ के भन्न सक्छ?
कम भएको
यो कुरा छोडिदिउँ होइन। अनि अहिले चाहिँ यो बौद्धमा चाहिँ नि, बौद्धमा चाहिँ अलिकति मान्छे भिड बढिरहेको छ, मान्छेहरू हिँड्नलाई ठाउँ छैन, यसमा चाहिँ के भन्न सक्छ?
अब
यो कुरा छोडिदिउँ होइन। अहिले चाहिँ बौद्धमा 6 बजेपछि चाहिँ यहाँभित्र छिर्न दिँदैन रहेछ। छिर्न पर्छ, छिर्न पर्छ जस्तो लाग्छ कि पर्दैन जस्तो लाग्छ?
यसको बारेमा त अब
यसलाई त अलिकति छोडिदिँदा होइन, यो अब 6 बजी यो यस्तै भयो होइन। तपाईँहरू अहिले यस्तो भिड देख्नु भएको छैन बौद्धमा, यो भिडलाई अब नियन्त्रण गर्न के गर्नुपर्छ है?
अब यहाँको व्यवस्थापन
ए एकछिन एकछिन पाउँ ल, यो अलिकता क्वेसन अलिकता मलाई अलि औडा भयो क्या क्वेसन सोद्धा होइन।
दिनमा नै कति धेरै हुन्छ, तपाईँले यहाँ कति सङ्ख्यामा हुन्छ जस्तो लाग्छ?
मान्छेको सङ्ख्या कि फोहोरको भनेको?
के को थियो? ए होइन, मान्छेकै हो, मान्छेकै हो।
मान्छेको सङ्ख्या त अब यो विश्व सम्पदा सूची भएको कारणले गर्दा
रिपिट योलाई छोडिदिउँ, फोहोरकै भनौँ न। फोहोरको चाहिँ कति होला यहाँ? फोहोर प्रड्युस कति होला यो एक दिनमा क्या? यो बौद्ध एरियाबाट यताउता गर्दाखेरि फोहोरहरू कति प्रड्युस?
ठ्याक्कै नै यति नै भन्ने
होइन, फोहोर दुलो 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 मैलो होइन, दुलो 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 मैलो होइन, दुलो मैलो छ होइन। दुलो मैलोलाई हटाउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
यो धुलो मैलोको लागि चाहिँ लगभग
होइन होइन होइन, दुलो मैलोमा नगरपालिकाको रोल, नगरपालिकाको रोल चाहिँ हो मेन चाहिँ। नगरपालिकाको रोल चाहिँ के हुन्छ? दुलो मैलो गर्न, दुलो मैलो निवारण गर्नलाई, रोक्नलाई नगरपालिकाको रोल चाहिँ भन्नु न।
यो नगरपालिकाले चाहिँ के छ भन्दा
सरकार सरकार हो, सरकार सरकार हो नि है, नगरपालिका भन्दा पनि सरकार हो, सरकार हो।
त्यो र अनि स्थानीय बासिन्दाले त गर्न
स्थानीय बासिन्दालाई नल्याउनु क्या, सरकारको मात्रै कुरा गर्नु, स्थानीय बासिन्दाको होइन क्या।
यो सरकारले चाहिँ तपाईँ यो क्षेत्रलाई एकदमै व्यवस्थित गरेर हेर्नु
यो क्वेसन ल सुन्नै,
यो अब भिड नियन्त्रण भन्नुभयो होइन, यस्तो अब यत्रो टुरिस्टहरू आउँछ, यो हेरिटेज भयो होइन, वर्ल्ड हेरिटेजमा पर्ने, अब यसलाई व्यवस्था गर्न अब वर्ल्ड हेरिटेज भनेपछि अरू ठुलै हुन्छ होइन दाइ, ठुलै हुन्छ होइन दाइ, यसलाई कसरी व्यवस्था गर्न सकिन्छ दाइ हाम्रो सरकारले क्या, सरकारको तर्फबाट?
सरकारले चाह्यो भने
यसलाई चाहिँ हल्का क्लियर गर्नु दाइ। सरकार भन्दा नि अब जनताले, अब सरकारले कति सरकार मात्रै भनिराख्नु क्या होइन, यो जनताको नि भनौँ, जनताले कसरी गर्न सक्छ?
जनताले भन्दा पनि यो त अब
यो क्वेसनलाई पनि छोडिदिउँ दाइ, यो क्वेसनलाई पनि छोडिदिउँ होइन। अब अति भयो क्या त्यो हाम्रो यो
रोड बन्नमा नेताको गल्ती हो कि जनताको गल्ती हो?
नेताको होला नि,
नेताको गल्ती होइन। उसले चाहिँ दुवैको गल्ती भनेर एकदम नेतासँग डराइरहेका छन्। हेर्नुहोस्, उसले नेताको भन्ने बित्तिकै उसलाई रातारात अब किडन्याप गर्छ भनेर ऊ डराइरहेको छ, तर नडराएर नेताको गल्ती भन्दा हुन्छ सो होइन।
होइन, रोडमा होइन गाडीहरूको कारणले गर्दाखेरि हङ्किङ छ होइन, धुलो मैलो धेरै छ, सास फेर्न गाह्रो हुन्छ, तपाईँलाई पनि त हुन्छ होला होइन। अनि अब यो क्षेत्रमा चाहिँ कन्ट्रोल गर्नका लागि या व्यवस्थापन होइन होइन, ए बाबा तपाईँले त्यो होइन दाइ, सरी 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 सरी,
व्यक्तिले के योगदान गर्न सक्छ भनेको कन्क्लुजन दिन सक्नु भएन अनि मैले कसरी उत्तर दिउँ?
मेरै प्रब्लम भयो कि होइन होइन, ठिक छ, होइन ल ल सुन्नुहोस् है, सुन्नुहोस् है,
यो धुलोलाई नियन्त्रण गर्न सरकारले के गर्नुपर्छ दाइ त्यो भन्नु?
सरकारले त
एकछिन एकछिन भन्नुहोस्, अलिक क्वेसनै अलिकता, क्वेसन अलिकता अल्टर भयो क्या है। त्यो धुलोलाई त होइन, अब हाम्रो जनताले चाहिँ कसरी व्यवस्था गर्न सकिन्छ?
जनताले भन्दा जनताले
यो पनि अलिकता अल्टरै भयो क्या, अल्टरै भयो
गर्नु पर्यो।
ए त्यही त, यो धुलो अब भइहाल्यो, धुलो होइन, धुलो धुलो छ। अनि यो जुन बाटो बढाइरहेको छ नि दाइ होइन, हप्ता महिना पछि बनाउँछ, अनि बिजुलीको पोलहरू यहाँ ढाल्छ होइन, लाइनहरू पुरै यस्तो यस्तो अचम्मको छ क्या। अब त्यो लाइनले गर्दा कति एक्सिडेन्ट हुन्छ, त्यो एक्सिडेन्ट सम्बन्धी के भन्न चाहन्छ?
यो हाम्रो व्यवस्थापनले
एकछिन अब त्यो व्यवस्थापन भन्दा नि अब बौद्धकै जाऊँ क्या।
जुन तारहरूको भनौँ है, तारहरू होइन, यसलाई पनि छोड्नु, फोहोरकै कुरा गरौँ, फोहोरको बारेमा भनौँ होइन।
अव्यवस्थित तारहरू भनौँ न।
फोहोरलाई चाहिँ अब तपाईँ पनि फोहोर त रोडमै त फाल्नुहुन्छ होला नि होइन?
म रोडमा
होइन होइन, त्यो अस्ति मैले एकजना मान्छेले चाहिँ रोडमा हिँड्दा
त्यो तर सबै व्यक्ति एउटै हुँदैन।
होइन होइन, त्यस्तो भन्न खोजेको होइन दाइ, तपाईँलाई मैले कहिले भने यार।
नाम नानु थापा मगर।
ए, अनि अहिले चाहिँ हुन्छ नि बौद्धमा चाहिँ अति नै भिड छ, यस्तो राम्रो ठाउँ हो यो, अनि भिड छ। अब यसलाई कन्ट्रोल गर्दाखेरि चाहिँ कस्तो गरिदिए हुन्थ्यो, कस्तो राम्रो गरिदिए हुन्थ्यो सरकारले जस्तो लाग्छ?
अब
होइन, यो कुरा छोडिदिउँ एकैछिन, अहिलेकोलाई पछि कुरा गरौँला। अनि बौद्धमा चाहिँ यहाँ यस्तो भिड छ नि, अब यो सबभन्दा राम्रो ठाउँ हो नि।
Really, nigga?
यसो राम्रो त गरेको छ, अब कस्तो गरिदियो अझै राम्रो गर्नलाई के गरिदियो जस्तो लाग्छ हजुरलाई?
अझै राम्रो।
होइन, यो कुरा एकैछिन छोडिदिउँ, अलि भएन यो कुरा।
भएन ल, म त नै भयो नै।
अहिले काठमाडौँको पोल्युसन, नेपालको पोल्युसन ओभरअलमा होइन, किन चाहिँ भएको यो पोल्युसन ल भन त तिमीहरू?
यो भनेको अब हाम्रो नेताहरूको कारणले गर्दा होला नि।
नेताहरूले के, नेताहरूले खाएर हगेर हो?
खाएर हगेर होला नि, अब विकास गर्न नसकेर चाहिँ होला।
विकास गर्न कसरी सक्छ त? विकास गर्न
विकास गर्नको लागि चाहिँ अब
तिमी भन कसरी सक्छ
विकास गर्न चाहिँ
यसलाई आउँदैन, यसलाई ल भन।
विकास अब त्यस्तै हो, अब सबै नेताहरू
के भएको केटाहरू यार, यस्तो सिम्पल क्वेसन यार केटाहरू, के भएको यार? ल त्यसो हो भने बौद्धको फोहोर मैलाको व्यवस्थापन गर्नका लागि महानगरपालिकाले के भूमिका खेल्न सक्छ?
त्यही त,
महानगरपालिकाले भन्दा पनि सरकारले भनौँ, अझै माथिल्लो तह त सरकार हो नि त। हुन त महानगरपालिका पनि एउटा सरकारकै अङ्ग हो, तल्लो क्षेत्रमा काम गर्छ।
माथिल्लो त सरकार हो, भनेको स्थानीय तह जस्तो हो, ठिक हो।
तर माथिल्लो निकायबाट जुन मन्त्री स्तरीय क्या, मन्त्री परिषद स्तरीय होइन, ठुलो लेभलबाट पोलिसी लेभलबाट चाहिँ कस्तो रोल खेल्न सक्छ त?
अब गभर्मेन्टबाट अनेकौँ पोलिसी आए पनि जति
तिनीहरूले त्यो रोल दिन्छ, तिनीहरूले त्यो रोल दिन्छ होइन। सुन्नु न, पोलिसी लेभलबाट बनाउँछ होइन, पोलिसी लेभलबाट दिएको कुरा तल स्थानीयहरूले चाहिँ कसरी चाहिँ लागू गर्न सक्छ?
क्वेसनको लागि धन्यवाद छ होइन। जति सरकारले प्लानिङ ल्याए तापनि व्यक्तिले कार्यान्वयन गर्न सकेको छैन।
हो त्यो छ नि, ठ्याक्कै छ नि, ठ्याक्कै मिलेको छ नि।
व्यक्ति स्वयं,
तपाईँ व्यक्ति हो कि होइन? तपाईँ व्यक्ति हो कि होइन ल भन्नुहोस्।
म व्यक्ति हो,
अनि तपाईँले कार्यान्वयन गर्नु भएको छ त?
म आफ्नो व्यक्तिगत आफ्नो ठाउँबाट त मैले गरेको छु। मैले बौद्ध स्तूपमा
होइन होइन, यो कुरै भएन, यो कुरै भएन। तपाईँले मैले सोधेको क्वेसनको एन्सरै दिनु भएन क्या। लथालिङ्ग तारहरू पनि छ नि होइन यहाँ। अब बौद्ध यस्तो वर्ल्ड हेरिटेजको अगाडि चाहिँ जताभावी तारहरू छ, राम्रोसँग रोडको व्यवस्थापन भएको छैन होइन, टुरिस्टहरू धेरै आउँछ, उनीहरूलाई इम्प्रेसन कस्तो पर्छ, यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ?
यो विद्युत प्राधिकरणको धेरै
होइन, टुरिस्टहरूलाई चाहिँ कस्तो असर पर्छ भनेको क्या, तपाईँलाई यो व्यवस्थापन कसरी गर्नुपर्छ होइन कि टुरिस्टहरूलाई चाहिँ कति असर पर्छ भन्न खोजेको क्या। टुरिस्टहरूले कुन रूपमा
होइन, असर त तपाईँको लगभग यो तारको त
व्यवस्थापन कसरी गर्नुपर्छ भनेको क्या, तपाईँ कस्तो क्वेसनै बुझ्नुहुन्न यार दाइ यार। तारको व्यवस्थापन चाहिँ कसरी गर्नुपर्छ भनेको क्या,
अब यो तपाईँको
ल भन्नु त।
कस्तो यो तार लाइन बारेमा कुरो भन्नु कस्तो भन्नु
ए बाबा, तारको कारणले गर्दाखेरि टुरिस्टलाई कस्तो असर पर्छ भनेको दाइ के हो, तपाईँ बुझ्नुहुन्न के हो?
असर त तपाईँ इन्फेक्सन हुन्छ नि तपाईँ, किन भन्दाखेरि त्यत्रो तार त ल त्यो विषयमा मलाई क्वेसन नसोध्नु होइन, यो विषयमा तपाईँले क्वेसन नसोध्नु मलाई होइन, तपाईँले यो क्वेसन मलाई नसोध्नुहोस् होइन, त्यो मलाई त्यो विषयमा तपाईँसँग तिमी अरूसँग सोध्नु होला।
कसरी चाहिँ हुन्छ कस्तो कुरा गर्नुहुन्छ यार?
यो किन भन्दा तपाईँले तार भन्नुभयो, त्यो तपाईँले
तपाईँ यति सानो क्वेसनको एन्सर पनि दिन सक्नुहुन्न यार, के हो त?
तपाईँले तार भन्नुहुन्छ, तपाईँ कस्तो खालको तारले तार भन्नुहुन्छ तपाईँ भन्नु? यो रोडको तार हुन्छ तपाईँ जुन हो बिजुलीको तारले तपाईँ त कतिपय झुन्डेको छ, काटेको छ, उहाँले भन्नुहोस् नि कटेको छ झऱ्यो भने त्यसले त धेरै इन्फेक्सन
बिजुलीको तार भनेको बिजुलीको तार, त्यो कुरा छोड्नु क्या, त्यसले चाहिँ टुरिस्टहरूलाई कस्तो असर पर्छ, त्यो हुँदाखेरि टुरिस्टलाई कस्तो रूपमा हेर्नुहुन्छ टुरिस्टहरूले भन्नु खोजेको।
तपाईँको असर त अटोमेटिक असर पर्छ नि तपाईँ किन पर्दैन भने टुरिस्टले
ए बाबा, त्यसलाई कसरी चाहिँ नगरपालिकाले व्यवस्थापन गर्ने, महानगरपालिकामा पर्छ यो त्यो कसरी?
त्यो नगरपालिका भन्दा त विद्युत विद्युत प्राधिकरणले हेर्ने कुरो हो।
ए हुँदै होइन, त्यो त महानगर, त्यो कुरा छोड्नु।
यहाँ नगरपालिका भने तपाईँ रोड र त्यो कसमा हेर्ने हो होइन। यो विषयमा
तपाईँ त यो एकदम राजनीतिक कुरा भयो, यो राजनीतिक यो कुरा नगरौँ।
होइन, तपाईँले राजनीतिक कुरो होइन, उहाँसँग सोध्नुहोस्, तपाईँले क्वेसन सोध्नुहुन्छ एकतिर, उता तपाईँले अर्को क्वेसन सोध्नुहुन्छ, यसमा एकदम धेरै रङ छ। किन भन्दाखेरि
तपाईँ रिपोर्टर कि म रिपोर्टर?
ल त्यो
ल भन्नु त, तपाईँलाई मैले जे क्वेसन सोधेँ त्यही एन्सर दिनुहोस् न तपाईँ।
ल त्यो म विषयमा नसोध्नु, अरूले सोध्नुहोस्। ल।
त्यो हाम्रो यो जुन अब टिकट व्यवस्था छ बौद्ध अगाडि होइन, टुरिस्टलाई अलिकता महँगो, अरूलाई अलि उयो होइन, अरूलाई त लिँदै दिँदैन, टुरिस्टलाई लिन्छ नि। त्यसलाई अब कसरी अब सरकारले कसरी लिनुपर्छ क्या? अब टुरिस्टलाई त लिने, अरूलाई नलिने, त्यस्तो त्यो त पक्षघात जस्तो भयो नि होइन।
पक्षघात भन्दा पनि त्यो त एक प्रकार ठिकै जस्तो लाग्छ मलाई होइन।
यसलाई अब यो ठिकै भन्दा नि यो हुँदै होइन नि दाइ, यो पक्षघातै हो नि, यो त हुँदैन दाइ।
होइन, किनभने टुरिस्टहरूलाई
यो क्वेसन छोड्नु दाइ, अर्को क्वेसन सोध्छु है त म।
ठिक छ भाइ, यसो गर्नु न ल।
होइन, एकछिन बस्नु दाइ, अरू क्वेसन नै छ नि दाइ। त्यो धुलोको बारेमा भनेकै छैन दाइ तपाईँले।
ओके, अघि भनिसक्नुभयो भाइले,
त्यो ल पोल्युसनको बारेमा भन्नु नि त, कसरी नियन्त्रण गर्न सक्छ यो?
मैले भनिसकेँ होइन, मैले जति जानेको त्यही हो है।
खोइ तपाईँले भनेकै छैन दाइ। अब खोइ त्यही त तपाईँले केही भन्नुभएको छैन, त्यहाँ रेकर्डै भएको छैन दाइ क्यामेरामा।
अब रेकर्ड भयो भएन त्यो मलाई थाहा भएन होइन है। अब भाइले यो नभनौँ त्यो नभनौँ तपाईँ आफै भन्नुहुन्छ, अनि अहिले फेरि अब भएन भन्नुहुन्छ।
धुलो होइन तारको भन्नु नि दाइ। होइन मैले क्वेसन त अनि त्यो
क्वेसन गर्नुभयो, यो पनि क्वेसन भएन, मलाई अड लाग्यो त्यो आयो त तपाईँ आफै भन्दै हुनुहुन्छ।
होइन क्वेसन भनेपछि अब तपाईँ एन्सर हुनै अकमकाउनु भयो क्या, त्यही भएर मैले अर्को क्वेसन सोधेँ क्या तपाईँलाई।
ठिकै छ, ठिकै छ, यसो गरौँ त भाइ, तपाईँ होइन अरू कसैलाई सोध्नुहोस्।
अहिलेको कन्टेक्स्टमा चाहिँ लाइक नेपालमा चाहिँ पल्युसनहरू हुन्छ नि, धुवाँ धुलो अति नै बढिरहेको छ है। यसमा चाहिँ हजुरलाई के भन्न छ, कस्तो गरे चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ हजुरलाई?
त्यो त अहिले त
यो कुरा छोडिदिउँ होइन। अनि अहिले चाहिँ एकछिन बौद्धमा चाहिँ हुन्छ नि, यो त वर्ल्डमै राम्रो चिनिएको ठाउँ हो। अनि ठाउँमा चाहिँ यस्तो भिड छ, भिड नियन्त्रण गर्न अलिकति राम्रो हुन, स्पेस बढाउनलाई के गरिदियो हुन्छ जस्तो लाग्छ सरकारले हजुरलाई?
अब यसमा त
यो कुरा छोडिदिउँ होइन, यो कुरा एकैछिन छोडिदिउँ, सरी, यो कुरा छोडिदिउँ। अनि लाइक बौद्धमा हुन्छ नि 6 बजेपछि चाहिँ यहाँ दर्शन गर्न दिँदैन अरे, हो कि होइन?
त्यो त यहाँ
होइन, यो पनि छोडिदिउँ। 6 बजेपछि दर्शन गर्न दिनुपर्छ कि पर्दैन, छिर्न दिनुपर्छ कि पर्दैन जस्तो लाग्छ हजुरलाई?
त्यहाँ त
यो कुरा एकछिन छोडिदिउँ, एकछिन छोडिदिउँ ल। हिँड्दा हिँड्दै चाहिँ यहाँ आउँदाखेरि चाहिँ टुरिस्टहरूलाई चाहिँ पैसा लिने, विदेशी टुरिस्टहरूले नि अब धेरै टुरिस्टहरू यहाँ आउँछन् घुम्नलाई, अनि त्यहाँबाट नेपालले दह्रो उ त्यो गरेर आएको छ, त्यसको पैसाले नेपाललाई अलिकति विकसित बनाउन कसो अब चाहिँ कस्तो पाइला चालिदियो भने चाहिँ त्यही इन्कम स्रोतबाट आएकोले पैसाले चाहिँ कसो उ त्यो गरिदियो हुन्छ जस्तो लाग्छ हजुरलाई?
यहाँ त
यो कुरा छोडिदिउँ। हजुर बसन्तपुर जानुभएको छ कि छैन?
तपाईँ आफू मात्रै गर, हामीले यो कुरा
अनि
दाइ हामी जिस्किरहेको क्या तपाईँसँग,
सुन्नुहोस् त दाइ,
म त तपाईँसँग जिस्किरहेको हो क्या हामी होइन। यसरी रिपोर्टरले त कहिले भन्दैन नि त क्वेसन सोध्नु, तपाईँले एन्सर दिनु लाउँछ नि त होइन, हामीले चाहिँ जिस्किरहेको क्या तपाईँलाई।
ल त्यसो हो भने तपाईँ एकपल्ट मजाले हाँस्नुहोस् त।
होइन, किन म हाँस्दिनँ, किन हाँस्ने?
हाँस्नु सक्नुहुन्छ? किन हाँस्नुपर्छ तपाईँले?
तपाईँले मैले जुन भनेको क्वेसन मैले एन्सर
तपाईँलाई मैले प्र्याङ्क गरेपछि तपाईँ हाँस्नुपर्छ कि पर्दैन?
होइन होइन।
ल यो प्र्याङ्क हो ल। Thank you so much, thank you.
हेर्नुहोस् श्रोताबिन, हाम्रो दाजुले अहिले रातारात यहाँ बम पड्काएर बौद्धलाई भ्रष्ट पार्ने एउटा के अरे शङ्काका साथ आउनु भएको छ। हेर्नुहोस् होइन, उहाँको चेहरा देख्नुहोस्, उहाँ नै हो आतङ्ककारी। बम तपाईँले ज्याकेटभित्र लुकाउनु भएको चाहिँ कहाँ छ दाजु?
छ यहाँ छ।
हो ए छ पनि भनिसक्यो बाबा, हेर्नुहोस् उहाँले छ पनि भनिसक्नुभयो,
अब बम डिस्पोजल टोली चाहिँ तुरुन्तै बोलाइहाल्यो हुन्छ।
तुरुन्तै बोलाइहालेको छ। आज रातारात हाम्रो बौद्धलाई ध्वस्त पार्ने छ, उहाँ जस्तोलाई अहिले समातेर हामी पुलिसका पुरिहाल्छौँ भनेर
लगिहाल्नु लगिहाल्नु।
एउटा प्र्याङ्क गरेको थियो होइन, हामीले जस्ट लाइक
ठिक छ, ठिक छ, ठिक छ।
ल जस्ट प्र्याङ्क है, मजाक गरेको है, मजाक गरेको है, फेक रिपोर्टर है त।
अमेजिङ मात्र थियो। फेक
हस् हस्, thank you, thank you.
Just. अनि आज चाहिँ हामीले किन यो भिडियो बनाएको भनेदेखि होइन, हाम्रो नेप्लिज ड्रिमर भन्ने च्यानल छ होइन, सबैजना नेप्लिज ड्रिमर भन्ने च्यानल चाहिँ सब्सक्राइब गर्नुहोस्, केटाहरूलाई टक्क प्रमोसन हुन्छ भनेर हो क्या। ल सब्सक्राइब गर्नु है केटा, प्रमोसनको लागि मात्र हो, त्यो भिडियो होइन क्या, तिमीहरू आउँदैन फेरि, यो त्यत्तिकै हो, यो भिडियो त्यति खिचे जस्तो होइन। नेप्लिज ड्रिमरलाई सब्सक्राइब, ल सब्सक्राइब नेप्लिज ड्रिमर है, हुन्छ। सन्दीप कार्की पनि गर्नु पऱ्यो। यताहरू हेर्नुहोस्, हाम्रा देशका नानीहरू यसरी दिनदाडै घुमिरहेछन्, हेर्नुहोस् केटाहरूलाई एकदम लाइक हुन्छ नि, हेर्नु न अब यसरी घुमिरहेछन् केटाहरूलाई लट्ठै पार्दै होइन। हाम्रो स्कुलबाट आएका भाइहरूलाई अहिले यता हेरेको हेरेछ, आँखा जुदाइरहेछ होइन, भाइहरूको पढ्नेमा ध्यान छैन, दुई तिनवटा गर्लफ्रेन्ड बनाइरहेछन्। हेर यत्रो यत्रो कपाल, आम्मामा ओ गजिरले पाल्ने जस्तो कपाल बाँडिरहेछ भाइहरूले, हेर्नुहोस् तपाईँहरूले देख्न सक्नुहुन्छ। हो ल जस ठिक छ,
All right guys, so हामीले फेक रिपोर्टर प्र्याङ्क सकिसकेको छौँ। बवाल भयो होइन, बवाल भयो होइन?
खतरा भयो नि दाजु एकदम।
लेट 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 late कस्तो रियाक्सन आएको छ?
late केटाहरूले दामी गर्यो, निशान भाइले पनि आज चाहिँ बवाल गर्यो होइन। तर एउटा स्याड थिङ चाहिँ मैले कुइरेहरूलाई लाइक फरेनरहरूलाई गरेको थिएँ, त्यो बेला माइक अन गर्न बिर्सेछु, त्यो लास्टमा हालिदिन्छु क्लिप। सो तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो प्लिज गाइज भिडियोमा कमेन्ट गर्नुहोस्, मन पऱ्यो कि परेन, मन पऱ्यो भने थम्स अप दिनुहोस्, अनि मन परेन भने के कारणले मन परेन त्यो पनि कमेन्ट डाउन गर्नुहोस्। अनि हाम्रो दोस्तहरूको च्यानल सब्सक्राइब गर्नुहोस् होइन, माया दिनुहोस्। हामी सबैजना हामी टिममा काम गरिरहेको छौँ।
कस्तो कस्तो फ्युचरमा गरौँ, do let us know in the comment section.
ल ल
अनि पहिला सुरु चाहिँ अरू म यो फेरि कुरा रिपिट गर्न चाहन्छु, सन्दीप दाईको 50K मा दह्रो गर्ने हो, पहिला subscribe him,
ओके ओए बवाल बवाल हुन्छ, बवाल
Yeah thank you.
subscribe Sandeep Karki as well. 8,000 subscriber left for 50K, दह्रो गर्नुपर्छ, त्यही हो।
50K।
दाइ बोल्नु।
ओके गाइज, सो अर्को भिडियोमा भेट्छौँ, अहिलेलाई चाहिँ बाई बाई, लभ you.